हेलो गाइस, सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म आफ्नो जन्म गाउँ भोजपुर खेनामा छु। आज चाहिँ आलु खनिँदैछ है गाइस। ल हाम्रो गाउँमा चाहिँ यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओग्रे खेनामा चाहिँ आलु धमाधम खन्ने अब सुरु भइसकेको छ। तपाईँहरूलाई यहाँ पनि एक झोक आलु खतरा खतरा फलेको छ। यो जम्मा जम्मी 6 झाङको आलु है, यो सानो सानो फलेको छैन। तपाईँहरूले विश्वास गर्नुहुन्छ हुँदैन, विश्वास गर्नु हुँदैन भने ल यहाँ खेना गाउँमा यहाँ आलु फलेन भन्नेहरू छ नि, खेना गाउँमा चाहिँ आलु फलेन भन्नेहरूको लागि म यहाँनिर हेर्नुहोस्। अब लु, अब यो झाङदेखि म सुरु गरेँ त। अत्तेरी, यो के हो? यो के हो? गुच्छा हो यो? मट्याङ्ग्राको दाना हो यो? हँ, यहाँ कति मट्याङ्ग्रा भन्दा सानो सानो फलो। यो पालि त आलु नै फलेन खेना गाउँमा भन्नेहरू पनि छ। यो के हो? यो हेर्नुहोस् है। अब एकछिन पक्नुहोस् ल, यहाँ मेरो अलिकति समस्या अझै म लु अब यो झाङमा सुरु है त। यो यसलाई अब यहाँ आलु, ए यहाँ आलु हेर्नु, आलु आलु आलु, ए यो के हो यो?
यहाँ यो थाप थाप
होइन यो होइन भकुन्डो कि यो मट्याङ्ग्रा हो यो? हँ, यो खेना गाउँमा आलु फलेन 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 भन्नेहरू, मेरोमा मात्रै आलु फलो तिमीहरूकोमा फलेन भन्नेहरूको लागि लु यहाँ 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 चाहिँ के छ यहाँ फेरि?
यो हुन्छ कि हुँदैन?
होइन यहाँ चाहिँ के छ फेरि अर्कै?
लु यो सानो मेलो बिगारो सबै
होइन यो के रहेछ यो? यो खेना गाउँमै आलु फलेन भन्नेहरू यो के रहेछ यो? होइन के को दाना हो यो? आलुको हो कि होइन हौ गाइजहरू? कमेन्ट गर्नु न। ए कति मान्छेले खेना यहाँ पनि अत्तेर म त लाइनै भयो, यहाँ आलु फलेन भन्नेहरूलाई चाहिँ म ए होइन यो के रहेछ? ऊ होइन ऊ यो त लोहोरो भन्दा ठुल्ठुलो झर्दैछ यो। ए हेर्नु त यो हाम्रो काइला मामालाई चाहिँ यहाँ नि यो मामा टोलीहरूले आलु फलेन भनेको छ मलाई। धेरैवटा मामा छ, कुन मामा मामा? लु अब यो हेर्नु यहाँ, यो यहाँ
सबै मेलो बिगारो के यसले त
आलु फलेन भन्नेहरू यो के हो यो? हँ ऊ होइन यी गोलभेडा भन्दा ठुलो ठुलो यी के को आलु यो? यहाँ हेर्नु त, होइन यो आलु हो कि होइन हौ? होइन हौ, आलु फलेन भन्नेहरूलाई एकै झाङमा यहाँ त 50वटा निकाल्नु आँट्यो त। यो के हो यो? यो त आफै यसले त खनेर उखेल्दैछ जस्तो पो लाग्यो होला। हँ यी होइन गाइज, यो कति मान्छेले यो यसले आलु त्यहाँ गाह्रो अनि त्यसपछि खनु भन्दैछ पनि होला। त्यस्तो भन्नेको लागि चाहिँ
बोट उखेल्नुपर्छ नि त।
त्यस्तो भन्नेहरूको लागि चाहिँ गाइज होइन, हाम्रो यो खेना मेरो भोजपुर जन्म गाउँमा आलु फलेन भन्नेहरू पनि देखेँ मैले।
ल उता चाहिँ काइला चाहिँ हाजुराङ्गा फ्याथु
अब चाहिँ अब यहाँनिर यी हेर्नु त, यी ल यी एकैछिन बराबरी सानो पनि छैन, मिडियम पनि छैन, ठुलो ठुलो आलु। यी हेर्नुहोस् त, यी आलु आलु। लु है, अब यहाँनिर फेरि म हेर्नु, यहाँ छुक्को छैन यी एकदम त कुखुराहरू पनि अब आलु धेर फलेको तालमा।
फेरि कुखुरा जुट्नु थाल्यो है।
लु है, अब यहाँ म फेरि होइन आलु त झुन्डिन्छ त। यी यो के हो यो?
उसमा मेलो बिगारो छ
यी दुई, ए होइन आलु यी यो के रहेछ यो? यी होइन यो आलु फलेन भन्नेहरूलाई पो यहाँ म त यो आलु हो त कि के रहेछ? टोलीहरूलाई म यो देखाउन चाहन्छु के। यी एक झाङ, अब यो सानो झाङ छ यी, अब यो सानो झाङमा यी यहाँ दुईटा, अब यो कता छ यहाँ? यतिरी कता गयो यी?
लु सबैले मेलो बिगारो। लु त्यति नखन त मेलो मारी खन्नु, कोदालीले खन्नुपर्छ।
अट्ट यहाँ आलु फलेन भन्नेहरूलाई यहाँ हेर्नु है। अब यी यो देखाउनु पर्यो त। यो के हो यो? आलु होइन यो? यहाँ यो त चापटै चापट आलु त। ल है, यो लोहोरो भन्दा ठुल्ठुलो छ। यहाँ देखाउनु पर्यो। अझै यहाँ विश्वास नगर्ने पनि छ, मैले देखेको छु यहाँ मान्छे यहाँ। होइन यो आलु हो कि होइन यो? ए होइन यो के हो यो? यी गाइजहरू तपाईँहरूको गाउँमा कतिको फलेको छ लो है? च्यालेन्ज चाहिँ यो खेना गाउँमै कसको आलु फलेको छ यति यत्रो? लु मलाई यहाँ छ भने लु भिडियो गरेर ड्युट गरिहालौँ लु। तर यसरी नै एकदम लाइफमा देखाउनु पर्यो त।
गारेर त्यो ठुल्ठुलो आलु छानेर देखाउनु पाइएन। जसरी मैले यो आलु खनेर लाइभ देखाइरहेको छु नि, त्यसरी नै तपाईँहरूले पनि लु कसकोमा चाहिँ आलु फलेको त्यत्रो देखाउनुहोस्। अटेरी ल है लु च्यालेन्ज है तपाईँहरूलाई, खेना गाउँमा च्यालेन्ज मैले आलु यो वर्ष। लु अझै विश्वास लागेन जस्तो छ।
ढाँटोमा हेर्नु गाली दियो नि म यहाँ
लु यस्तो त यो के हो यो? होइन यो आलु होइन यतातिर अझै यहाँ विश्वासै गरेको छैन अझै कतिले। अब यो
गर्दैन चाहिँ त्यत्रो खनेको देखिरहेको छ, गर्दैन।
यहाँ हुन्छ नि त, यो त फटाइएले त ढाँटोले रोपो भन्दैछ।
यो त मकै नलर्का मकै
ए यहाँ आलु त होइन यो।
मेले मेले सबै सरासर खन्दै लाने भए त मिठो भएछ कि सबै
ए लु हेर्नु त यहाँ यो के हो? यो ठुलो आलु हो कि सानो आलु हो? यता यो होइन यो आलु हो। ए
आलु हो। यहाँ हेर्नु है सबैजनाले
ए यो आलु त होइन जस्तो लागिरहेछ मलाई त। अचेरी यो ए हेर्नु त आलु, यो कुखुराले पो आलु खान्छ त फेरि। पर पर यो आलु अझै विश्वास गरेन होला यहाँ, यसमा पो हेर्नुपर्छ। ए ला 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 यो गोल भेडाहरू त माटो मुनि पो। ए पर पर यो कुखुराले यो के हो यो? यता पनि यो च्यालेन्ज गर्नु परेन। यो आलु हो कि होइन? होइन यो के हो? ए अब एक झाङमा यति आलु फल्न थालेपछि के गर्नु यहाँ? अब पुरै यहाँ बजार, आलुको बजार यहीँ म सुरु, आलु व्यापार यहीँ सुरु म त। यो यता प्रत्येक बोटमा देखाउँछु म, छानी छानी नै देखाउँदिनँ त। तपाईँ ठुलो ठुलो बोटमा मात्र यसले त देखायो, सानोमा देखाएन भन्ने पनि छ। ए ए त्यो पनि मान्छेको हुन्छ नि मनमा। ए सबै मन दूर बनाउनु पर्छ। यसले हरियो झाङमा मात्रै देखायो भन्छ होला, यी सुकेको बोट यहाँ, यसले त त्यसमा मात्र देखायो अरूमा देखाएन भन्ने पनि छ यहाँ। ए ए ए लु आलु त
उता कहिले किन अचानक हुने यहाँ छ
लु यहाँ यी प्रत्येक झाङ।
भेडा
तर यहाँनिर धेरै पानी परेर एक दुईवटा चाहिँ कुहिएछ पनि।
त्यो मकैलाई जाँदैछ
ल है यो बाँच्छ, यो केही भएको छैन, यी अहिले मिलाउनु पर्छ। लु अझै एक साइडमा र देखायो पनि भन्नेहरू होला। अब यतापट्टि पनि म यी कुहिएछ कि अलिक, तर हेर्नु त यत्रो ठुलो कुहिएको छ आलु। ए ल है आमामामा आलु त छाक्कै पट्टै पट्ट छ है। यो के साह्रो आलु फलेको यो? ए लु हेर्नुहोस् है यहाँ।
महाभूषा कि नानी आफा थियो भने साह्रो लोन
ल अब यहाँ है तपाईँहरूलाई। ए अब यसरी नै यो फलेपछि ए अब यतातिर सबै म देखाउँछु। ए न यो आलु हो कि होइन, गाइजहरू कन्फ्युज भइरह होला, तनाव पो छ होला अब त यो। ए ल एउटा नै 1 केजीको छ। अब हेर्नु है, म आलुको व्यापार यहाँ अब यहीँ सुरु गरेँ। ए लु हेर्नुहोस् त आलु आलु यो के हो यो यस्तो हत्तेरी। ल लु ओए उता आमाले यता खन्नु भएको पनि त्यत्रै त्यत्रै छ यी, यता आपाले खन्नु भएको पनि त्यत्रै छ।
यो त हामीले खनेको पनि उस्तै नै।
ल है गाइज, हामी चाहिँ अहिले आलु खनाइ बबाल तरिकाले गइरहेछ। तपाईँहरूलाई कस्तो लाग्यो? आलु चाहिँ हाम्रोमा यसरी बबालै फल्छ, तपाईँहरूकोतिर चाहिँ कतिको आलु फल्छ होइन? तर अझै यो त एक ठाउँमा र देखायो पनि भन्ने हुन्छ, यतातिर पनि म विश्वासको लागि भए पनि ल एक दुई झाङ देखाउँछु, धेरै देखाउँदिनँ किनभने खन्नु हामीलाई अप्ठ्यारो हुन्छ के। यी लु है यी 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 यति गरेपछि त विश्वास गर्नुहुन्छ होला नि त। यो क्यामेरामा सानो सानो देखिरहेछ होला सायद तपाईँहरूलाई होइन। लु यति नै म यो सबै देखाइदिन्छु। ए अन यो मान्छेले के भन्छ, यो त छक्क अचम्मै पर्छ होला अब यो आलु देखेर। हेर है, यो के हो, यो कुखुराले पो ठुङ्छ नै फेरि, बर्बाद बनाउँछ। लु लु अब यहीँ फेरि हेर न यो कुखुराहरू। ए यो के हो? ल है ल है, कुहेछ पनि है आलु, अलिअलि कुहिँदैछ। लु तपाईँहरूलाई विश्वासै लागेन जस्तो छ आलुको, म त तपाईँहरूलाई विश्वास गराउनुको लागि। लु ए के हो यो? ए होइन यो आलु नै होइन यो। ए ल है ल, ए 3 झाङको आलु अत्तेरी। ल है गाइस, हाम्रोमा चाहिँ आलु यसरी खत्रै फल्छ गाइस। यो कुखुराले खान्छ भन्ने डर कि अझै विश्वास लागेन होला यो एक झाङ पनि। लु ए लु लु हेर्नु, यहाँ म मजाले देखाउँछु ल तपाईँहरूलाई चाहिँ यहाँ एकदम। ए ए यो सानो सानो आलु फलेको छ यहाँ, यहाँ हेर्नु त, यो के हो यो? यो आलु होइन है। एत्तेरी, यसरी आलु फल्यो भने अनि के चाहियो त? लु ल है गाइस, ल ल तपाईँहरूलाई मैले प्रुफको लागि लाइभ एकदम ननस्टप आलु फलेको देखाएँ। तपाईँहरूकोमा कस्तो फल्यो होइन, हाम्रोमा चाहिँ आलु खत्रै फलेको छ। खोइ सबैकोमा फल्यो फलेन त थाहा छैन। यतातिर मेरो कटेज छ है गाइस। अहिले चाहिँ पानी परेर खुल्ला, अघि बिहान एकछिन पानी परेर दुःख दियो। ल गाइस, अब ट्याक्क पारेर तपाईँहरूमा आज म छुटिन चाहन्छु है। हाम्रो चाहिँ भोजपुर जिल्लामा चाहिँ यसरी ओख्रे खेनामा चाहिँ आलु खत्रै फलेको छ। ए आलुको त बजारै छ नि हौ। ए ल ल ल ल ल आलु त
आफै ला ला ला।
लु बाई बाई।